विक्रम सम्वत 2077 साल असोजमा नेपाल ल्याइएको रेल झन्डै 1.5 वर्षपछि उद्घाटन भएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेपछि अब नियमित रूपमा रेल चल्ने भएको छ। भारत सरकारको अनुदान सहयोगमा विक्रम सम्वत 2077 साल असोजमा नेपाल ल्याइएको रेल कानुनी जटिलताका कारण सञ्चालन हुन सकेको थिएन। रेल सञ्चालनमा आएसँगै दुई देशबीचको सम्बन्ध प्रगाढ हुनुको साथै जनकपुर कुर्था बीचको पहिलो ब्रोडगेज यात्रु रेल लिङ्क हुने भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट गरेका छन्। 10 वर्षदेखिको बहुप्रतीक्षित जनकपुर जयनगर 29 किलोमिटर रेल सञ्चालनमा आएसँगै आवागमन सहज हुनुको साथै आन्तरिक पर्यटनको पनि विकास हुने र विकासमा नयाँ आयाम थपिने सरकारवालाहरू बताउँछन्। अहिले दिनमा एकपटक मात्रै सञ्चालनमा रहे पनि आवश्यकता अनुसार दिनको 2-3 पटक सञ्चालन गर्ने तयारी समेत रहेको छ। ग्लोबल टेलिभिजनका लागि कविन्द्र तिमसिना, काठमाडौँ।